नेपाल शान्ति माध्यमिक विद्यालयका भाइ बहिनीहरू, भाइहरू तथा यता सूर्य ज्योति मा.वि.का खेलाडी भाइहरू, दुवै टिमका भाइहरू कम तयारमा छन्। ल। र यसै गरी खेल
भाइ।
खेल सुरु भएको छ। सुरुमा सूर्यज्योतिलाई। र अब पालो सूर्यज्योतिको। र यसै गरी दुईजना आउट। राम्रो प्रस्तुति थियो।
किन बोलेको र?
र अहिले चाहिँ बेलानी जाँदैछ। ल ल ल ल ल। राफीको। ल फेरि पनि। पालो नेपाल शान्तिको। बिना टच फर्किएका छन्।
यो टोपीवाला मात्रै आउने छ क्या?
भने अहिले सूर्यज्योतिलाई अहिले। पालो नेपाल शान्ति मा.वि.को।
के छ यहाँबाट?
स्पेयर राम्रो थियो तर असफल भएको छ। र फेरि पनि पालो विमलको। एकजना आउट नेपाल शान्ति माध्यमिकबाट।
ए, धेरै माथि बाहिरबाट होइन, होइन, नबोल।
दुईजना।
उताको पनि हो कि गएन तर।
अब पालो नेपाल शान्ति माध्यमिक विद्यालयको।
खेलाडी असन्तुष्टि देखिँदै जर्सी नम्बर 19।
झ्याली त एकदम रहेछ।
सपोर्टर पनि अहिले धेरै जङ्केका छन्।
किन मैले हेर भनेर पछाडि
क्राउड निकै बवाल छ र अहिले चाहिँ यहाँ तोकिएको स्थानभन्दा भित्र छिर्ने प्रयास भइरहेको छ समर्थक भाइ बहिनीहरू। र यसै गरी सेकेन्ड हाफ विमल भाइ
बहिनी नदेखेको।
राम्रो प्रयास थियो।
के भयो फेरि? ल लास्ट है आज त फेरि नआउँछ।
यो केटाहरू के सबै
मिलन भाइ इन्टर गर्दैछ।
नाच्नु पर्यो भयो, आफ्नो स्कुलले जितेपछि नाच्नु त पर्छ नि। आधी नाच्दा नि केही फरक पर्दैन। डोरी भन्दा यतापट्टि नआइदियो केही हुँदैन। डोरी नै छोड्दैन त्यो वास्तवमा।
दुई रेफ्री बिच कुराकानी बढ्दै।
दिदी खै, दिदी खै, दिदी भन कति मिनट छ अरे?
रोहित कानुङले येलो कार्ड प्राप्त गरेको छ। उसको खेल र यसै गरी गरी नेपाल शान्ति मा.वि यस सूर्यज्योति भर्सेस नेपाल शान्ति मा.वि आफ्नो स्थान हासिल गरेको छ, आफ्नो जित दर्ता गर्न सक्नुभएको छ नेपाल माविले। खुसीको साथ यहाँ जश्न मनाइरहेको देख्न पाइन्छ। निकै